आइतबार एमालेको पार्टी कार्यालय च्यासलमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विदेश जाने युवाको संख्या पहिले भन्दा बढेको बताए। उनले भने, विदेश मान्छे पठाइए, विदेश गए भनेर उधुम हल्ला थियो। पोहोर साल यति बेला खपी नसक्नु हल्ला थियो। पोहोर साल यति बेला भन्दा अहिले यति बेला संख्या बढी गएको छ, बाहिर चुपचाप छ। अङ्कका हिसाबले हेर्दा अघिल्लो वर्षको तुलनामा आर्थिक वर्ष 2082-83 मा रोजगारीका लागि वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घटेकै देखिन्छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा यस वर्ष वैदेशिक रोजगारीमा जानेहरूको संख्या झण्डै 50,000ले घट्यो। अघिल्लो आर्थिक वर्षमा 151 देशमा जानका लागि 8,39,266 जनाले श्रम स्वीकृति लिएका थिए भने यो आर्थिक वर्ष 2082-83 मा 7,92,187 जनाले श्रम स्वीकृति लिएका छन्। यो वर्ष वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेमा 6,97,096 पुरुष रहेका छन् भने 95,091 महिला छन्। अघिल्लो आर्थिक वर्षको तुलनामा श्रम स्वीकृति लिने महिलाको संख्या भने झण्डै 1,000ले बढेको छ। त्यसमा पनि सबैभन्दा विडम्बनाको पक्ष चाहिँ वैदेशिक रोजगारीमा जाने मध्ये धेरै युवाहरू दक्ष जनशक्ति छन्। दक्ष श्रमिकका रूपमा वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेहरूको संख्या मात्रै 4,82,643 रहेको छ भने 1,096 जना उच्च सिप भएका व्यक्तिहरूले श्रम स्वीकृति लिएर विदेश गए। पछिल्लो समय प्रोफेसनल व्यक्तिहरू पनि विदेशिने क्रम बढेको विभागको तथ्याङ्कले देखाउँछ। गएको आर्थिक वर्षमा मात्रै 3,570 जना प्रोफेसनल व्यक्तिहरू विदेशी। श्रम स्वीकृति लिएर विदेशिनेमा अर्धदक्ष श्रमिकहरूको संख्या 1,14,614 छ भने 1,90,264 जना अदक्ष श्रमिक छन्। हुन त बालेन सरकारको आकर्षण वैदेशिक रोजगारी भएको देखिन्छ। पहिलो बजेटमा वैदेशिक रोजगारीलाई उच्च प्राथमिकतामा राखिएको छ। सरकारले वैदेशिक रोजगारीका लागि नयाँ श्रम गन्तव्य विस्तार गर्ने र विद्यमान श्रम सम्झौताहरू पुनरावलोकन गर्ने नीति अघि सारेको छ। विदेशमा समस्यामा परेका नेपाली श्रमिकको उद्धार तथा मृत्यु भएका श्रमिकको शव सहज रूपमा स्वदेश ल्याउन आवश्यक बजेट विनियोजन गरिएको छ। सरकारले अब सिप सिकेर मात्र वैदेशिक रोजगारीमा जाने व्यवस्था लागू गर्ने घोषणा गरेको छ। यसका लागि छोटो अवधिका तथा कार्यस्थलमा आधारित तालिम सञ्चालन गरी युवालाई सिपयुक्त बनाइने बजेटमा उल्लेख छ। वैदेशिक रोजगारीलाई मर्यादित र पारदर्शी बनाउन बिना धितो ऋण, किस्ताबन्दीमा रोजगारदाताबाट भुक्तानी तथा स्वचालित प्रणालीको व्यवस्था गरिने बताइन्छ। रेमिटेन्सलाई औपचारिक माध्यमबाट भित्र्याउन सरकारले नयाँ योजना ल्याएको छ। बजेट अनुसार औपचारिक च्यानलबाट आएको विप्रेषणको प्रत्येक रिसिटका आधारमा लटरी कार्यक्रम सञ्चालन गरिनेछ। विदेशबाट फर्किएका नेपालीको सिप र अनुभवलाई उपयोग गर्न रिटर्नी माइग्रेन्ट कार्यक्रम लागू गरिने भएको छ। यी सबै कारण पनि बालेन्द्र सरकार गठन भएको चैत महिनामा मात्रै 61,819ले श्रम स्वीकृति लिए। त्यसपछि वैशाखमा 74,429, जेठमा 61,072 र असारमा 69,362 जनाले श्रम स्वीकृति लिएर विदेश जान चाहेका छन्। यसलाई पूर्व प्रधानमन्त्री ओलीले देशभित्र रोजगारी सिर्जना नगरेर युवालाई विदेशिन बाध्य पारिएको भनेर आलोचना गर्ने दलहरू अहिले विदेश जाँदा पनि अनदेखा गरेको भनेका छन्। त्यसो त बालेन्द्र शाह नेतृत्वमा नयाँ सरकार गठन भएको पहिलो महिनामै वैदेशिक रोजगारीमा जाने युवा संख्यामा उल्लेख्य कमी आएन। पछिल्लो एक महिनाको तथ्याङ्क अनुसार 62,265 जना वैदेशिक रोजगारीमा गए, जबकि त्यसबेला युद्धका कारण पश्चिम एसियामा फागुन 17 देखि वैशाख 7 सम्म श्रम स्वीकृति बन्द गरिएको थियो। त्यस अवधिमा खाडी तथा पश्चिम एसियाका 12 देशमा श्रमिक जान पाएका थिएनन्। फागुन 21 को निर्वाचन अघि बालेन सरकार आएपछि विभिन्न खालका अवरोधबीच वैदेशिक रोजगारीमा जाने श्रमिक संख्यामा कमी नआएको देखियो। तर प्रधानमन्त्री बनेको एक महिनामा पनि वैदेशिक रोजगारीमा जानेको संख्या उस्तै रह्यो। झन यो बीचमा प्रमुख श्रम गन्तव्य मुलुकमा श्रम स्वीकृति बन्द गरिएको थियो। आर्थिक वर्ष 2082-83 चैतसम्म 5,87,332 जनाले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका थिए, जसमा 5,17,929 पुरुष र 69,403 महिला छन्। गत फागुनमा 52,914 र चैतमा 61,819 जनाले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिए। यस्तो सुशासन र परिवर्तनको नारा दिए पनि युवामा स्वदेशमै अडिने आत्मविश्वास अझै पैदा हुन नसकेको संकेत गर्यो।
किनकि बालेनको नेतृत्वमा सरकार आएपछि दैनिक औसत 2000 हाराहारीमा युवाहरू वैदेशिक रोजगारीमा जाने गरेको तथ्याङ्क छ। गत आर्थिक वर्ष 2081-82 को औसत दैनिक संख्या 2299 रहेकोमा हालको तथ्याङ्क त्यसकै हाराहारीमा देखिनुले वैदेशिक रोजगारीको मोह वा बाध्यता अझै नघटेको स्पष्ट पार्छ। यो तथ्याङ्कले सरकारलाई चुनौती दिएको छ। खासमा 2072 सालमा फ्री भिजा फ्री टिकट नीति लागू हुनु अघिसम्म नेपालबाट मलेसिया तथा खाडी मुलुक जाने श्रमिकका लागि निश्चित शुल्क तोकिएको थियो। मलेसिया जाने श्रमिकका हकमा 80,000 र खाडी मुलुकका लागि 70,000 रुपैयाँ सेवा शुल्क तोकियो। त्यसपछि मेनपावर व्यवसायीले श्रमिकबाट 10,000 मात्रै सेवा शुल्क लिनुपर्ने भयो। त्यही नीतिपछि नेपालबाट वैदेशिक रोजगारीमा चार तरिकाले श्रमिक जाने गर्छन्। पहिलो इम्प्लोयर पे मोडेल, जसलाई नैतिक भर्ना प्रक्रिया भनिन्छ। यो संख्या 5 देखि 7% हाराहारी छ। यसमा वैदेशिक रोजगारीमा जाने श्रमिकको सम्पूर्ण खर्च सम्बन्धित देशको रोजगारदाताले बेहोर्छ र मेनपावर व्यवसायीको समेत शुल्क सम्बन्धित रोजगारदाताले दिन्छ। दोस्रो तरिका भनेको श्रम सम्झौताका आधारमा भिजा र टिकट शुल्क रोजगारदाताले तिर्ने, जसलाई फ्री भिजा फ्री टिकट भनिन्छ। यसरी करिब 10% हाराहारी श्रमिक जाने गर्छन्। तेस्रो तरिका भनेको भिजा वा टिकट मध्ये एउटा मात्रै रोजगारदाताले बेहोर्ने। यो संख्या नेपालबाट वैदेशिक रोजगारीमा जाने श्रमिकको करिब 30% हाराहारी छ। चौथो तरिका भनेको टिकट पनि श्रमिकले काट्ने र भिजा पनि फ्रीमा पाउँदैनन्। यस्तो झन्डै 50% छ। वैदेशिक रोजगारीमा जाने श्रमिक मध्ये झन्डै आधा भिजा र टिकट शुल्क समेत आफै तिरेर जाने गर्छन्। तर यसमा आश्चर्य चाहिँ के छ भने बालेन्द्र सरकार गठन भएपछि सरकारले फ्री भिजा फ्री टिकट तथा नैतिक भर्ना प्रक्रियालाई प्रश्रय दिन नसक्दा श्रमिक महँगो शुल्क तिरेर जान बाध्य छन्। गन्तव्य मुलुकसँग श्रम सम्झौता गर्दा नेपालले रोजगारदाताले नै सम्पूर्ण खर्च बेहोर्ने गरी गर्ने गरेको छ। तर त्यसको कार्यान्वयन पक्ष कमजोर देखिन्छ। तत्कालीन श्रम राज्यमन्त्री टेकबहादुर गुरुङले फ्री भिजा फ्री टिकट नीति लागू गर्दै Saudi Arab, Qatar, Kuwait, Bahrain, Oman, UAE र मलेसिया जाने श्रमिकका लागि सेवा शुल्क बापत 10,000 मात्र लिन पाउने व्यवस्था गरेका थिए। सरकारले आफ्नो 100 दिनमा गर्ने कार्यसूची सार्वजनिक गर्दा वैदेशिक रोजगार क्षेत्रलाई उपेक्षा गरेको आरोप लाग्दै आएको छ। सरकारले सार्वजनिक गरेको सूचीमा श्रम तथा वैदेशिक रोजगार क्षेत्र अप्रत्यक्ष रूपमा समावेश गरेको देखिन्छ। बुधबारदेखि सिप परीक्षण पास नगरेका श्रमिक आफ्नो देश जान नपाउने भनेर साउदीले नेपाली श्रमिकका लागि सिप प्रमाणीकरण स्किल सर्टिफिकेसन अनिवार्य बनाएको छ। नयाँ व्यवस्था अनुसार बुधबारदेखि सिप परीक्षण पास नगरेका श्रमिकले साउदी अरबका लागि श्रम स्वीकृति पाउने छैनन्। साउदी सरकारले श्रम भिजा प्राप्त गर्न सिप प्रमाणीकरण कार्यक्रम लागू गरेको जनाएको छ। यस विषयमा सरकार अहिलेसम्म मौन रहेको छ।